नेपालको इतिहासमा अहिलेसम्म 38 जना प्रधानमन्त्री भइसकेका छन्। आउनुहोस् हेरौँ अहिलेसम्म बनेका नेपालका प्रधानमन्त्री को को थिए त। नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए भीमसेन थापा, जसलाई पहिले मुक्तियार पनि भन्ने गरिन्थ्यो। नेपालको दोस्रो प्रधानमन्त्री बनेका थिए रङ्गनाथ पौडेल। नेपालको तेस्रो प्रधानमन्त्री बनेका थिए पुष्कर शाह। नेपालको चौथो प्रधानमन्त्री बनेका थिए रणजङ्ग पाण्डे। नेपालको पाँचौँ प्रधानमन्त्री बनेका थिए फतेजङ शाह। नेपालको छैटौँ प्रधानमन्त्री बनेका थिए मातवर सिंह थापा। नेपालको सातौँ प्रधानमन्त्री बनेका थिए जङ्गबहादुर राणा। नेपालको आठौँ प्रधानमन्त्री बनेका थिए बमबहादुर राणा। नेपालको नौँ प्रधानमन्त्री बनेका थिए रणदीप सिंह राणा। नेपालको दशौँ प्रधानमन्त्री बनेका थिए वीर शमशेर जबरा। नेपालको 11औँ प्रधानमन्त्री बनेका थिए देव शमशेर जबरा। नेपालको 12औँ प्रधानमन्त्री बनेका थिए चन्द्र शमशेर जबरा। नेपालको 13औँ प्रधानमन्त्री बनेका थिए भीम शमशेर जबरा। नेपालको 14औँ प्रधानमन्त्री बनेका थिए जुद्ध शमशेर जबरा। नेपालको 15औँ प्रधानमन्त्री बनेका थिए पद्म शमशेर जबरा। नेपालको 16औँ प्रधानमन्त्री बनेका थिए मोहन शमशेर जबरा। नेपालको 17औँ प्रधानमन्त्री बनेका थिए मातृका प्रसाद कोइराला। नेपालको 18औँ प्रधानमन्त्री बनेका थिए टङ्क प्रसाद आचार्य। नेपालको 19औँ प्रधानमन्त्री बनेका थिए कुँवर इन्द्रजित सिंह। नेपालको 20औँ प्रधानमन्त्री बनेका थिए सुवर्ण शमशेर जबरा। नेपालको 21औँ प्रधानमन्त्री बनेका थिए विश्वेश्वर प्रसाद कोइराला। नेपालको 22औँ प्रधानमन्त्री बनेका थिए तुलसी गिरी। नेपालको 23औँ प्रधानमन्त्री बनेका थिए सूर्यबहादुर थापा। नेपालको 24औँ प्रधानमन्त्री बनेका थिए कीर्तिनिधि विष्ट। नेपालको 25औँ प्रधानमन्त्री बनेका थिए नगेन्द्र प्रसाद रिजाल। नेपालको 26औँ प्रधानमन्त्री बनेका थिए लोकेन्द्र बहादुर चन्द। नेपालको 27औँ प्रधानमन्त्री बनेका थिए मरिचमान सिंह श्रेष्ठ। नेपालको 28औँ प्रधानमन्त्री बनेका थिए कृष्ण प्रसाद भट्टराई। नेपालको 29औँ प्रधानमन्त्री बनेका थिए गिरिजा प्रसाद कोइराला। नेपालको 30औँ प्रधानमन्त्री बनेका थिए मनमोहन अधिकारी। नेपालको 31औँ प्रधानमन्त्री बनेका थिए शेरबहादुर देउवा। नेपालका 32औँ प्रधानमन्त्री बनेका थिए पुष्पकमल दाहाल। नेपालका 33औँ प्रधानमन्त्री बनेका थिए माधव कुमार नेपाल। नेपालका 34औँ प्रधानमन्त्री बनेका थिए झलनाथ खनाल। नेपालको 35औँ प्रधानमन्त्री बनेका थिए बाबुराम भट्टराई। नेपालको 36औँ प्रधानमन्त्री बनेका थिए खिलराज रेग्मी। नेपालको 37औँ प्रधानमन्त्री बनेका थिए सुशील प्रसाद कोइराला। नेपालको 38औँ प्रधानमन्त्री बनेका थिए केपी शर्मा ओली।